नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उहाँकी श्रीमती डाक्टर आरजु राणा देउवाले हालै बनाएको राहदानी विषयमा परराष्ट्र मन्त्रालयले आन्तरिक छानबिन सुरु गरेको छ। देउवा दम्पतिले असोज 3 गते राहदानी विभागबाट राहदानी बनाएको समाचार सार्वजनिक भएपछि मन्त्रालयले सो विषयमा सोधपुछ र छानबिन थालेको हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार आवश्यकता अनुसार जुनसुकैले राहदानी बनाउन पाउने भए पनि बिदाको दिन राहदानी बनेको घटना गम्भीर भएको बताइएको छ। अस्वस्थ वा हिँडडुल गर्न असमर्थ व्यक्तिका लागि विशेष व्यवस्था गर्न सकिन्छ, तर असोज 3 गते बिदाको दिन राहदानी बनेको प्रकरण शंकास्पद देखिएकाले छानबिन भइरहेको छ, ती अधिकारीले भने। असोज 24 गते जेनजी आन्दोलनका क्रममा कुटपिटबाट घाइते भएका देउवा दम्पति उपचारका लागि सैनिक अस्पतालमा भर्ना भएका थिए। सोही क्रममा विभागका कर्मचारी मार्फत राहदानी बनेको कुरा सार्वजनिक भएपछि थप प्रश्न उठेको हो। देउवा दम्पति उपचारका लागि थाइल्याण्ड जान तयारीमा रहेका थिए, तर राहदानी प्रकरण बाहिरिएपछि उक्त कार्यक्रम स्थगित भएको बताइएको छ। यस विषयमा गृहमन्त्री ओम प्रकाश अर्यालले समेत चासो व्यक्त गर्दै छानबिन गर्न निर्देशन दिइसकेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ।